आज हाम्रो पिस पेल्काचौर, हाम्रो पिस पेल्काचौरलाई सब्सक्राइब गरिदिनु होला। आज हाम्रो यस समाजको पूजा हामी मनकामना मन्दिरमा आएका छौँ। डाँडा गाउँको र फेराको हामी मिलेर। पाठाहरू हाम्रो क्लास बोक्ने बहिनी हाई भनिदेऊ। अब मन्दिर घुम्ने कार्यक्रम रहेको छ।
पहिला फोटो नखिच्नमा पहिला उस गर्न। आइज पहिला अलिक फोटो खिच्नु नि।
कालु आइज, एक नम्बरको सामान ल्याइन। ओमान, त्यहाँ उसमा गाडीको उसमा उस छ होला क्या, त्यहाँ खुट्टामा त्यो उसहरू। हेलो भनिदिनु।
हेलो।
ल ल।
अहिले आउने बेलामा मेरो 2580, 2580 भिडियो हान्दिनँ।
मैले दुइटैबाट हान्ने कि एउटाबाट? ल, मन्दिर परिक्रमा गर्ने बेला भएको छ, यो हामी देख्न सक्छौँ। यतै एक राउन्ड हानिसक्नु भएको छ हाम्रो सम्पूर्ण इष्टमित्र दाजुभाइहरूले। गर्दिन। र हाम्रो अहिले जल्दो बल्दो यही हो है।
बोका बोका ऊ ढल्यो।
खुट्टामा हात दियो क्या यार। कति त मोबाइलबाट पिस पेल्काचौरलाई सब्सक्राइब गरिदिनु होला।
ल ल ल, धन्यवाद कान्छी।
ठ्याक्क युट्युबमा हेर्नु है। ए हाम्रो अब लास्ट राउन्ड हो है।
खोइ कुखुरै कराएन पुरा।
करा करा।
यो त्यो टपरीमा ल्यायो। ओहो कान्छी चिरिमला माइको खोला। ठिक छ। माथि गाडी त रहेछ।
तिनचोटि मन्दिरलाई परिक्रमा गरिसकेपछि अब मन्दिरभित्र जाँदै चप्पल खोलेर।
दुई भएछ मा।
तिन भयो, तिन तिन भयो, तिन भयो, तिन भयो, भयो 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 भयो, तिन भयो, भयो भयो।
तिनचोटि भयो।
तै क्या तै।
यता नि भइसक्यो,
पुरै कन्फ्युज है।
कन्फ्युजनमा।
अलि राम्रो मोबाइलको फोटो खिच्न पऱ्यो नि एउटा।
म फोटो खिच्दिनँ, भ्याएन कि भ्लग गर्दैछु।
ल भयो, छोडिदियो, पर्दैन। जिम्मु आइज, फोटो खिच्दैन।
जिम्मुना।
कसलाई खिच्दिउँ?
हेलो हाई भनिदिनु पर्यो।
हेलो।
पिस पेल्काचौरलाई सब्सक्राइब गरिदिनु होला। भ्लग।
हेलो, मलाई हेलो हेलो गाइस।
ल है।
किशोर बोरालाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
धन्यवाद धन्यवाद।
पान उता लैजा छुट्टा।
दामी बोरा यार। हाम्रो बोराको युट्युब च्यानल सब्सक्राइब र सेयर गरिदिनु होला सबैजनाले।
YouTube channel ओ piece पेल्काचौरलाई सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला है गाइस।
piece पेल्काचौर। Thank you दाइ।
स्थापना कहिले भएको? 1905 स्थापना भयो है, 2078 वर्ष भयो यो स्थापना भएको। अहिले गरेको
यो भालेको यो खाने हो कि?
ड्याडी, मन्दिर बने कति भयो रे?
19 विक्रम सम्वत 1905मा स्थापना भएको।
1905।
अहिले 2078, विक्रम सम्वत 2078 भयो, तर 173 वर्ष भयो यो स्थापना।
173 वर्ष पुरानो मन्दिर है।
मन्दिर हो यो। देवीले भन्यो कि यो पेल्काचौरको माथि डाँडा यस्तो पवित्र थल छ, म खेल्ने होला, म हिँड्ने यस्तो पवित्र थल छ, त्यसमा म यहाँ आएर बसेको। त्यहाँदेखि दुईवटा दिदीबहिनी थियो।
हजुर दादी।
कान्छी पनि यहीँ थियो। त्यो कान्छी फेरि के भयो आपसमा दिदीबहिनी, त्यहाँदेखि उहाँ डाम्रे मनकामना, उहाँलाई पनि थाहा छ।
गते मनकामना
डाम्रे मनकामना गते भन्ने।
यी आएको छुटेर गोर्खा मनकामनाबाट, यी गोर्खा मनकामनाबाट छुटेर यहाँ आएकी रहेछन्।
दुईटै दिदीबहिनी।
दुईवटा दिदीबहिनी सँगै, अनि दुईवटा यहाँ सँगै बसेका रहेछन्। पहिला पहिला बुढाहरूले यहाँबाट राँको बालेर गते गएको र गतेबाट यहाँ आएको पनि देखिएको रहेछ।
दसैँ र तिहार मात्रै हिँड्छ दिदीबहिनी यसरी, तर हाम्रो आँखाले देख्दैन।
हामीले देखिँदैन अरे।
पक्कै यत्रो आगोको मुस्लो यहाँ आउँछ अरे, फेरि यहाँबाट उहाँ जान्छ अरे। दिदीबहिनी दसैँ र तिहारमा यसरी आउने जाने हुन्छ। देवी देउताको पनि यस्तो हुन्छ भने हामी पनि मानव हो नि, त्यसरी हामी पनि दसैँ तिहारमा चेलीबेटी दिदीबहिनी फुपू चेलालाई पनि बोलाउनु, मामा चेला आफू पनि गइन्छ। यो भगवान्ले सृष्टि गरेको, यो कोही राजावासले गरेको होइन। त्यही भगवान्को चरित्र देखेर फेरि हाम्रो राजाहरूले यस्तो हो भनेर गरेको। अहिलेसम्म जोगाइराखेको यो राजाले 9 पुस्ता चलेको राजा कुन दुना गइगयो अहिले।
त्यही त नि।
बडा गलत छ यो। मानवको के भन्छ, किसिम किसिमको धारणा हुन्छ, नत्र यो नेपाल स्विजरल्यान्ड बन्थ्यो। राजा महेन्द्रले इन्डियाले हामी डोजर लगाउँछौँ भन्न आँधी खोला बाटो खन्दाखेरि मेरो जनता गरिब छ, मेरो जनताले गरेर खाओस् भनेर डोजर लगाउन दिएन राजा महेन्द्रले। कसैलाई थाहा छ यो कुरा? कसैलाई थाहा छैन। छ यहाँ आउँदैछ त्यो मान्छे, मैले बताउन सक्दैन, चाहन्न। त्यो अग्रजहरू छ, किन डोजर लगाउन दिएन? राजा महेन्द्रले भनेको रे इन्डियालाई, मेरो जनता गरिब छ, मेरो जनताले गरेर खान्छ, डोजर नलगाउनुहोस् भनेर राजा महेन्द्रले भनेको रे। त्यसरी नै जनताले खनेको हो बाबु यो, कोही डोजर सोजर लगाएन।
आजले त्यो मतलब भएन।
भएन।
हो, त्यो कुरा मलाई पनि भनेका छन् हाकिमहरूले। यो भालु पहरा फोड्दा भालु पहरामा त्यो बाउले खनेर छोराले पढेर हाकिम भएकोहरू भन्छ क्या।
धन्यवाद दाजुलाई।
र यो मनकामनाको शक्ति ठुलो छ। बाबुले भिडियो खिच्न लाग्यो होइन, र हामीले यहाँ अघिदेखिबाट हामीले यहाँको संरक्षण गर्ने 2 नम्बर 1 नम्बरले समीक्षा पूजा दिइरहेका थियौँ।
हजुर
त्यसै क्रममा सालिन्द्रे पूजा हो यो, हामी अहिले पनि लिएर आएका छौँ 1 नम्बर 2 नम्बर मिलेर। त्यसैले चाहिँ नि हामीलाई अहिलेसम्म हाम्रो यहाँ असिना, बाढी पहिरो, पिरबाधा र ठुलो नोक्सानी र यत्रो यत्रो ठुलो कोभिडको चाहिँ उस पर्दा पनि पेल्काचौरलाई असर पर्न गएन। यो देवीको शक्ति हो जस्तो हामीलाई लागेको छ। त्यसले गर्दा अझै पनि हामी शक्तिको आराधना बढाउँ। र यहाँ भक्तजनहरूको प्रवेश धेरै बाक्लो हुन्थ्यो। अहिले यो केबुल कारले गर्दा गोर्खा मनकामनातिर एउटा चाहिँ पर्यटकीय स्थलले गर्दा उतातिर लागेर यहाँ अलिक कम भएको हो, नत्र यहाँ पहिला पहिला धेरै टाढा टाढाबाट भक्तजनहरू आएर पूजा गरेको हामी पाउँछौँ र देवीमा शक्ति भएको पनि अनुभव हामीलाई धेरै छ र यही कुरा भन्न म चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद बाबु। नत्र म त अब नुहाइधुवाइ त गरेकै हुँ।
ओ चक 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 म त तोको बदली कम फेरि लास्ट ओ लिनु आफू यहाँ चाहिँ ठुलो
ल ल ल ल।
अक्षता पनि के अरे फुल पनि यहीँ छ, फुल अक्षता सब ठिकै छ। जय हो, जय देवी मनकामना देवी, साँचो शक्ति
सत्य मनकामना देवी रक्षा गर, तिम्रो चाहिँ छत्र छायामा रहेका छौँ, हामीलाई तिमीले कल्याण गरेकी छौ, हाम्रो चाहिँ मनोकामना पुरा गरिदिएकी छौ।
हर सालमा 5 मेरो गर्छन् जय मनोकामना
हाम्रो ठाउँबाट कहीँ गएर पनि युवाहरू भए राम्रो राम्रो ठाउँमा पाएका छन्, धेरै राम्रो राम्रो काम भइरहेको छ। तिम्रो शक्तिले गर्दा शक्ति देवीको अपरम्पार छ।
नासोल्ती। हजुर, यो इलाका तपाईँको,
यो ठाउँलाई अझै राम्रो बनाइदिनु।
यो इलाका तपाईँहरूको शक्ति छ, तपाईँहरूले गर्छ भन्ने आशा छ।
अब हामीले त के दिन्छौँ र देवीलाई?
म
ल यहाँ बालौँ त, यहाँ बाल्ने कुरो पाइने क्या।
अहिले बालौँ ल, पाल्नु
तोको नै बाल्यो तोको त यहाँ कसैलाई अहिले बाल्यो।
ल
हर सालमा 5 मेरो दिएको छ, रक्षा पनि सम्पूर्ण परिवार
सत्य मनकामना देवी परमेश्वर, तिम्रो रक्षाले चाहिँ हामीलाई चाहिँ सम्पन्न भइरहेको छ। तिमीले रक्षा गरिदेऊ, यहाँको चाहिँ यता त्यता रोग व्याध हटाइदेऊ, शत्रु नाश गराइदेऊ, सबैको फलिफाप गराइदेऊ, सबैलाई कल्याण गरिदेऊ। हे देवी, तिमीले चाहिँ सबैको कल्याण गर, पिरबाधा नपारिदेऊ, बाढी पहिरो जोगाइदेऊ, असिना बतास सर्काइदेऊ, हामीलाई चाहिँ कहिल्यै पनि गरिबीको रेखाबाट माथि जाने गराइदेऊ, शत्रु नाश गराइदेऊ, बोली सिद्धि गराइदेऊ।
शक्तिको हाम्रो भोलि वर्षमा पनि
तिम्रो शक्ति ठुलो छ देवी, रक्षा गरिदेऊ। वीरमाथिकी मनकामना हो।
नेपाल त पनि बाल पनि अझै पनि बडासिना भूकम्प पनि त्यो पनि
त्यही भएर हामीले 1 नम्बर 2 नम्बर मिलेर समुच्चय पञ्चौली ल्याएका छौँ। यो पञ्चौलीको स्वीकार गरिदेऊ, रक्षा गर माता, रक्षा गरिदेऊ। कसैले पिरबाधा गरे पनि सहिदेऊ, हामीलाई पिरबाधा नपारिदेऊ।
सम्बन्ध
सत्य मनकामना देवी रक्षा गरिदेऊ हे देवी, रक्षा सत्य।
अब त्यो जलाएर यसो घुमाएर त्यहाँ राखेर दर्शन गर्नुहोस्।
हस्, लाइटर के अरे उ छ सोल्टी,
लाइट
ऊ त्यहाँ जलाइदिनु भन्नु, ऊ
फेरि म चाहिँ
त्यहीँ जलाइदिनुहुन्छ, भान्जा जलाइदिनुहुन्छ नि के
त्यहाँ जलाइदिनु।
तोको फेरि लास र
सत्य मनकामना रक्षा गरिदेऊ सबैको। हो, यहाँ जुट बिटोल होला, केही होला, माफ गरिदेऊ, क्षमा गरिदेऊ, क्षमा याचना गरिदेऊ, पिरबाधा नपरोस्।
सम्पूर्ण परिवारलाई खुसी र सुखी, शान्ति र सुरक्षा और विकासको लाइनमा रोग व्याध छ, महामारी रोग छ।
म त लिलबहादुर दाईलाई त्यो यहाँ त्यो शान्ति गर्नुभन्दा अघिल्लो बैठकमा बिहारी खोजेको नि, तपाईँ आउनु भएन।
बिमार भयो क्या त्यो,
बाउको सट्टा छोरो आएको भने कहाँ हुन्छ, बाउको सट्टा छोरा आयो भने मैले बाउसित केही कुरा सोध्नु छ, छोरा आएर क्यार्ने भने।
बिमार भयो क्या, आउनु नसक्ने,
बाले तोडे भयो त हौ,
ल सत्य मनकामना देवी रक्षा गरिदेऊ, हे मनकामना भुल त्रुटि माफ गरिदेऊ, सबैको
बाले भइदियो साथी थियो।
त्यो आउनु सक्ने स्थिति नै भएन क्या।
कल्याण गरिदेऊ, यहाँ मिसिने जतिको कल्याण गरिदेऊ, सबैलाई कल्याण गरेर साझो पूजा हो, सबैले मेलो लिएर आएका छन्, सबैले उसो गरिदेऊ।
मेरो वार्ड नम्बर 4 नम्बर 2 को सम्पूर्ण परिवारलाई सुखी र
1 नम्बर 2 नम्बर सबैलाई कल्याण गरिदेऊ,
रक्षा गर्नु छ
खुसी, शान्ति र सुरक्षाको
रक्षा गरिदेऊ।
त्यही हो चाहिएको।
विकास तत्परता तपाईँहरूलाई।
हामीलाई चाहिएको त्यही हो, 1 नम्बर 2 नम्बर सबैको रक्षा गरिदेऊ, मिसिने जतिको कल्याण गर।
हजुर।
ए पञ्चोली काटेर होला नि, पञ्चोली
तपाईँको पनि
अन्डा बाहिर
भाइ दुइटै एक नम्बरको भाले
ले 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 यता ले यता पर्छ पर्छ म समाउँछु।
अन्डा केटाहरू कस्तो पढ्न आओस् भन है,
पर्यो यहाँ चाहिँ।
विद्या खुलाइदेऊ, पढ्न आओस् हे देवी भन।
कुन हो हाम्रो राँगो बनाएको?
यो होला नि ठुलोलाई राम्रो बनाएको।
कुन चाहिँ बनाएको राम्रो?
त्यसैलाई मान न।
राँगो ठुलोलाई राँगो बना, सानोलाई पाठो बना। अब तेरो आयो प्रमाण यति हो। ल काट्यो।
निकाल्न अन्डा निकाल्यो।
अब खतम भयो। अब के गर्छु, भगवान्ले सृष्टि गर्यो।
माने माने त
माने कि मान्ने?
टाउको हल्लायो।
अस्तिकै हो। हाल हाल त्योसँग ज्यानमा हाल हाल के अरे पानी हाल्नु। हे देवी मनकाउन साँचो सत्यको छ भने तिमीलाई चाहिँ हर सालमा 5 मेरो भक्कल दिन आएको छ, हामीले रक्षा गरिदिनुहोस्। हामी केही जान्दैन, केही सुन्दैन। गल्ती भुल त्रुटि माफ क्षमा चाहन्छु।
बाल बाहिर बाल।
काल देवीको
हेर्ने।
1905 दिन 2078 साल। यति राम्रो तर्किरहेको
जय शम्भु।
यसलाई दिएन ए पाते, यसलाई दिए क्या तलतिर लान्छ यो मान्दैन क्या बाबु। त्यसै कारणले भने जस्तो भएन भने आज अब त बुढो भयो नगरे भयो, नत्र यस्तो त ल अब हामीले
पानी ल्याउनु
पऱ्यो काटी छैन,
पाँचवटा
हाम्रो त्यो ध्वजा त्यहाँ उसमा छ क्या मेरो बाबु, ध्वजा
एउटै घरको जोडे जामले।
खै यो परेवा
यो पऱ्यो खोइ।
हेर्न 5 मेरो भक्कल दिएको छ हर सालमा चाहिँ हामीले तपाईँले रक्षा गर्दैन। श्री मनकामना देवी साँझ सत्यले छ भने 5 मेरो भक्कल दिएको छ हर सालमा। सम्पूर्ण
भाले एउटा
भाले परेवा सबै।
लगाएको त्यो।
रागो।
हो त्यो हो त्यो हाल।
युट्युबमा कमेन्ट आउनै फेरि कान्छ पाठोले रागो हो नि भनेर।
मान्ने हो नि। Let's it is रागो।
मिलाएर नाति है।
खुट्टा।
कति नाति, कति नाति, कति नाति।
चलो चलो।
खरे खरे लाउँदैन पाते। खरे खरे।
रागो काट्दै।
अब तेरो आयो प्रमाण यति छ क्या नि खरे खरे ल।
नचल त।
नचल बाबु नचल, के गर्छ भगवान्ले यस्तै सृष्टि गर्यो तिमीहरूले। हान्छ कि?
हाम्रोले त कोहीले लगाइदिएन
कहिले तलतिर हान्ने, कहिले माथि हान्ने।
हाम्रो भाबाट हौ अङ्कल। ओ ताली ताली।
टाउकी लगाइदिनु हो ताली।
थाहा भएन।
अघि नै थाहा भएन नि त हौ।
कोही जान्नु पर्थ्यो नि त होइन बाबु? खुट्टा नतान्नु हो त्यो हो, ठक्क हो
पाठो काट्दै
ठिक छ।
यो चाहिँ पाठो अघिको राग है।
तपाईँ टाउको उता गर है गौते,
कमेन्ट कि पाठो लगाइरहेको भन्छ। यसो झुट बोल्ने हो, कमेन्ट हाल्दाखेरि मिमी बललाई ट्रोल गर्न कान्छ फेरि तिम्रो।
टाउको उता गर।
गौतेको हात जाला यार।
होइन, कोही भएको छैन।
गौते झ्याप्प हात लाग्ने नै अगाडि हात हान्नेलाई।
तपाईँ ऊ हुन्छ क्या, थाक्छ क्या। तिमी त उता अलि टाउको उता गर गौते।
सबै
सरी।
टाउको हाम्रो दिने हो, धारा हामीले लाने हो क्या।
त्यो ऊ हुन्छ क्या, अलिक थोरै थोरै गर्नु न, हान्नु न।
कोही बात नहीं, कभी कभी होता है।
यसो गर्छ नि, धन्न माथिबाट हान्यो नि। ल अब
अगरबत्ती म त चार मात्र खाइले अगरबत्ती।
जान्न पर्यो त नि।
फाइनल्ली पूजा पनि सकियो अब।
आएन हेर्नु त अर्को हलले चाहिँ के गर्छ?
आउन सब ग्रुप फोटो खिच्छौँ।
ल अब हामी ग्रुप फोटो लास्टमा जानुभन्दा अगाडि।
आइज कालो, आइज विशाल, आइज आइज आइज, तपाईँ आइज आइज। अगाडि बस्छ।
ल त।
म कति वर्ष ठुलो हो त?
ल भयो भयो।
9 साले हो म,
ढिलो भयो, ढिलो जाऊँ न स्कुललाई। जाम जाम भयो।
ल
भयो।
भ्यू।